नि, हैन? ल, सो फर्स्टमा हामीले जुनसुकै सब्जेक्टको प्रिपरेसन गर्दा पनि प्रोपर गाइडेन्स पुगेन भनेदेखि गाह्रो हुन्छ। योभन्दा पास्ट इयरमा एनडी गुरु प्लेटफर्मबाट पढ्नुहुने 400 जना प्लस स्टुडेन्ट हुनुहुन्थ्यो इङ्ग्लिसमा मात्रै। जम्मा जम्मी 3 जनालाई एनजी आयो, त्यो पनि यसरी गर्नुहोस् है भन्दा भन्दै अरूलाई सिकाउँदा सिकाउँदै छोडियो, सर मेरै फल्टले फेल भएँ म त भन्नुभएको थियो है। र मोर देन 4 स्टुडेन्ट्स उहाँहरूले 3.95 लिएर आउनु भएको छ इङ्ग्लिसमा। That means तपाईँले त्यो क्वालिटीको यहाँ पाउनुहुन्छ। अब फिचर्स भनिदिन्छु म। तपाईँले लाइभ इन्टरेक्सन पाउनुहुन्छ। सबैभन्दा मेन फोकस भनेको हाम्रो ग्रामर हुन्छ, त्यस पछाडि फ्री राइटिङ हुन्छ एन्ड then literature हुन्छ। र हामीले छुटाउँदै नहुने कुरा भनेको unseen passage and then short question answer which is asked in your final examinations up to 2 marks है। So always in your final examinations your criteria is prescribed in your question paper. अब हेर्नुहोस्, तपाईँको फाइनल एक्जामिनेसन्समा क्वेसन्स पेपर प्रिस्क्राइब्ड गरिएको हुन्छ। That means your marks indicator is final. Almost तपाईँको 75 मार्क्सको के हुन्छ, क्वेसन हुन्छ, and the 35 marks is pass marks. 35 marks भनेको चाहिँ तपाईँको के हो, पास मार्क्स हो। 100मा 35% भनेको के हो, 27 मार्क्स ल्याउनुपर्छ। ग्रामर सोध्छ तपाईँलाई अप टु 10 मार्क्सको, त्यसमा भोक्याप्स हुन्छ 5 मार्क्सको गरेर 15 मार्क्स भयो। अब त्योभन्दा अरू जति पनि छन् 55 मार्क्सको फ्री राइटिङ र तपाईँलाई लिटरेचर अनि अनसिन्स प्यासेज गरेर 55 मार्क्सको क्वेसन आउँछ है, ठिक छ। अब त्यसमा पनि हामीले ग्रामरमा पढ्नुपर्ने कुरा के के हो भन्ने कुरा हेरौँ पहिले, ठिक छ। Question tag, one of the most easiest chapter, and the passive voice, modal verb, subject verb agreement, preposition, reported speech, adjective and adverb, tense and aspects, infinitives and gerund र conjunction. So this is your grammatical part which is asked in your final examinations, 10 marks. And vocabs part, vocabs भनेको vocabulary part मा। Vocabulary part मा sound system, that means vowel sound and consonant sound. We have the all together of 43 sound of combination in the English. तपाईहरुले पढ्नु भयो होला नि भोवेल साउन्ड र कन्सोनेन्ट साउन्ड। कन्सोनेन्ट साउन्ड हामीले व्यञ्जन वर्ण र स्वर वर्ण भनेर पढेको छौँ है, ठिक छ। व्यञ्जन वर्ण र स्वर वर्ण। व्यञ्जन वर्ण भनेको जहिले पनि कन्सोनेन्ट साउन्ड, भोवेल साउन्ड भनेको चाहिँ स्वर वर्ण, हामीले अ आ इ भनेर पढेको छौँ नि, त्यो भोवेल साउन्डहरू भयो है। छवटा हामी पाँचवटा पढ्छौँ भोवेल साउन्डमा नर्मल्ली। अर्को वर्ड फर्मेसन, कुनै पनि वर्ड फर्मेसन भनेको सर्फिक्स र प्रिफिक्स लाएर कसरी बनाउने भन्ने कुरा, ठिक छ। हामीले पढेको छौँ नेपालीमा सबै कुरा पढेको छौँ, त्यही कुरा इङ्ग्लिसमा पढ्ने हो, that is very much easy, ठिक छ। Part of speech, this is punctuation mark and the tense भन्न खोजेको। पार्ट अफ स्पिच भनेको टेन्स युज गर्न सिक्नुपर्छ हामीले यहाँ। नाउन्स एन्ड नम्बर, यसमा काउन्टेबल हो कि अनकाउन्टेबल छुट्याउन जान्नुपर्छ, सिङ्गुलर हो कि प्लुरल हो छुट्याउन जान्नुपर्छ। एन्ड the पङ्क्चुएसन्स, पङ्क्चुएसन्स भनेको that means एउटा फ्रेजेस दिएको हुन्छ, एउटा डायलग दिएको हुन्छ, त्यो डायलगमा कतिको पङ्क्चुअलिटी छ भनेर त्यसलाई डिटर्मिनान्स गर्ने मात्रै काम हो। And then dictionary use, dictionary युजको लागि मसँग लगभग 6 पेज जतिको तपाईँको त्यो ह्यान्ड रिटन नोट छ, त्यो प्रोभाइड गरिदिन्छु। इडियम एन्ड फ्रेजेस भन्छ, idiom and phrases is one of the most easiest chapter of vocabs. अर्को लिटरेचर सेक्सन, पोइमबाट 7 मार्क्सको सोध्छ, स्टोरीबाट 5 मार्क्सको सोध्छ, वान एक्टिङ प्लेबाट कहिलेकाहीँ 5 मार्क्सको, कहिलेकाहीँ 10 मार्क्सकै सोधिदिन सक्छ। अल टुगेदर यी सबैबाट गरेर तपाईँहरूलाई आउने भनेको कति मार्क्स, 20 मार्क्सको सोध्छ लिटरेचर सेक्सनबाट। And then free writing, free राइटिङमा सबैभन्दा सुरुमा personal letter, application letter, letter to editor, business letter, email writing, writing स्ट्राटेजीमा essay, travel blog, book and film reviews, diary entry and press release. अर्को भनेको writing of summary, interpreting of result, news story, note taking. अर्को स्केलेसन्स अफ स्टोरी भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ तपाईँले आफ्नो कुनै डेली बेसिसमा गरेका कामहरूलाई टिपेर राख्ने कामहरू हुन्छन् है। सो अलमोस्ट तपाईँहरूले यी कुराहरूलाई मार्क्स मार्जिनको रूपले हामीले हेर्छौँ। So this is the allocation chart of your English. So अब हामी कुराकानी गरौँ इङ्ग्लिसमा कसरी सुरु गर्ने त भन्ने कुरा गरौँ है। सो हामीलाई क्वेसन्स कसरी आउँछ?
सबैभन्दा सुरुमा अनसिन्स प्यासेज दिन्छ। Unseen passage which is unfamiliar with you, तपाईँसँग त्यो फ्यामिलियर हुँदैन। अनसिन्स प्यासेज तपाईँलाई 15 मार्क्सको सोध्छ, 15मा 15 ल्याउने गरी म सिकाउँछु, ठिक छ। अनसिन्स प्यासेज म यस्तो सजिलो तरिकाले सिकाउँछु, कोही पनि साथीहरूले छोडेर आउनुहुन्न, ठिक छ। एटेम्प त गरेरै आउनुहुन्छ, कोही पनि साथीहरूले छोडेर आउनुहुन्न, एटेम्प त गरेरै आउनुहुन्छ। क्वेसन एन्सर पनि म पास्ट इयरमा सोधेका जति पनि छन्, 2079देखि 2070 इयरदेखि 2081सम्म सोधेको हाम्रो 4 वर्षको ग्याप डिफरेन्समा रिएक्जाममा सोधेका जति पनि क्वेसनहरू छन् यी च्याप्टरको सबै च्याप्टरको हामी प्र्याक्टिस गर्छौँ। So if you remember your final examination paper, तपाईँको लास्ट इयरमा सोधेका कति क्वेसन रिपिट भएको छन्, कहिले रिमेम्बर गर्नु भएको छ, कहिले प्र्याक्टिस गर्नु भएको छ? त्यो भनेको के हो? Lack of guidance, lack of practice. तपाईँ फेल हुनु भनेको मतलब तपाईँलाई नआएर होइन कि you are genius person in the world, you are the unique person, I know. तपाईँहरू फेल हुनु भनेको तपाईँहरूलाई नआएर नजानेर होइन, तपाईँहरूलाई गाइडेन्स नपुगेर हो। पास्ट इयरमा के सोधेको थियो, अहिले के सोध्छ, कसरी प्र्याक्टिस गर्ने, के के कुरा पढ्ने, त्यो थाहा नभएर हो नि त। यो कुरा पढ्नुपर्छ, यो त फाइनल एक्जाममा फिक्स 100% सोध्छ भन्ने थाहा भएको भएदेखि त सो सबैजना पास हुनुहुन्थ्यो होला, होइन र? सबैभन्दा यसपालि सबैभन्दा बढी केमा लागेको छ एनजी? इङ्ग्लिसमा लागेको छ। Why? The lack of के, ल्याक अफ के भन्नुहोस् त एकचोटि, lack of guidance. Okay, did you understand everybody? Are you hearing my voice clearly? सबैले बुझिरहनु भएको छ कि छैन भन्नुहोस् है, छैन भने भन्नु होला मलाई।
सर हजुर सुनिरहेको छ, हजुर बुझिरहेको छ, राम्रोसँग क्लियर छ।
ओके, थोरै डिस्टर्बेन्स भयो होला यहाँ, कल गरेका गरेछन् साथीहरूले, कसरी जोइन गर्ने सर आएन मलाई त भनिरहेको छन्। ओके, नो प्रब्लम है। ल, फर्स्ट डे हो हाम्रो। ओके, अब मैले तिमीहरूलाई सबै बेसिक कुराहरू भनिहालेँ के कसरी पढ्ने भनेर। सो सबैभन्दा सुरुमा म तिमीहरूलाई सुरु गर्ने भनेको चाहिँ हाम्रो फर्स्टमै सोध्ने अनसिन्स प्यासेज। म दुईटा तरिकाको अनसिन्स प्यासेज हुन्छ हाम्रो। एउटा अनसिन्स प्यासेज चाहिँ हामीलाई वर्ड हाइलाइटेड गरेर दिएको हुन्छ, अर्को अनसिन्स प्यासेज चाहिँ वर्डलाई के गरेको हुन्छ, हाइलाइटेड गरेको हुँदैन। If you remember your final examination question paper, then if you got a highlighted text, then it was very easy for you. त्यो चाहिँ तिम्रो लागि एकदमै धेरै सजिलो थियो होला, हो कि नै? तिमीहरूलाई हाइलाइटेड गरेर दियो भनेदेखि त आइडेन्टिफाई गर्न पनि सजिलो हुन्छ, हो कि नै? होइन? अनि त्यस पछाडि गर्न पनि सजिलो हुन्छ। तर त्यही कुरा अनहाइलाइटेड गरिदियो, हाइलाइटै गरेन भनेदेखि this is complex for you, this is vague for you, and then difficult to identify what is the actual answers behind the empty of the between two text. भनेको मतलब दुईटा बिचमा खाली हुन्छ, त्यो खाली भएको बिचमा के हो के हो जस्तो लाग्छ, के हो के हो जस्तो लाग्छ है। सो त्यो कुरालाई हामी इजी वेमा फाइन्ड आउट गर्छौँ। सो फर्स्टमा म क्लास स्टार्ट गर्दाखेरि केबाट स्टार्ट गर्छु? तिमीहरूलाई अनसिन्स प्यासेजबाट स्टार्ट गर्छु। And then second part 1 week म तिमीहरूलाई ग्रामेटिकल पार्ट सुरु गर्छु। एन्ड then 1 week तिमीहरूलाई म लिटरेचर पार्ट सुरु गर्छु। एन्ड then 1 week तिमीहरूलाई म फ्री राइटिङ गराउँछु र फाइनल्ली म तिमीहरूलाई 1 विक भोक्याब्स गराउँछु। त्यसरी गराएँ भनेदेखि चाहिँ it was easy to communicate, it was easy to understanding, and sometimes students have faced the problem like what to make a formation of sentence, how to make a sentence. I know the everything in English language, like sit भनेको बस्नु, eat भनेको खानु, but how I need to speak in the English language to make a sentence is a clear word with the no any grammatical error, यो कुरा पनि तिमीहरूलाई गाह्रो लागिरहेको होला।
ग्रामेटिकल एरर बिना कुनै पनि सेन्टेन्स कसरी बनाउने भन्ने पनि त लाग्छ नि त। त्यो स्टोरीको समरी त सबैले बुझेको हुन्छ यहाँनिर। यो पोएम अ डेको पोएमको समरीको यस्तो हो, अनि त्यस पछाडि एभ्री मर्निङ वेकअपको समरीको चाहिँ यस्तो हो, नेपालीमा सबैले बुझेको हुन्छ। तर इङ्ग्लिसमा कसरी लेख्ने, त्यो के नपुगेको? प्र्याक्टिस नपुगेको। कुन क्वेसन आउँछ, यो क्वेसन आयो भने के लेख्ने र त्यहाँबाट के के पोइन्ट चाहिँ सम्झिने। What is this? What is means? Lack of practice. Lack of practice. So you need to more and more practice. है, you need to recite yourself. So म यति तिमीहरूलाई ग्यारेन्टी दिन्छु, मैले भनेको बाटोमा हिँड्यौ र मैले गराएका क्वेसनहरू गर्यौ भनेदेखि I am sure you will get your marks in the good position like B plus, A plus and A. त्यहाँभन्दा तल त आउँदै आउँदैन, ठिक छ? पास त कुरै छोडिदेऊ, तिमीहरू एनडी ग्रुप प्लेटफर्ममा जोडियौ, पास भयो सम्झ। तर पास को हुन्छ? जो साथीहरूले मैले भनेको बाटोमा हिँड्नुहुन्छ, जो साथीहरूले मैले भनेको इन्स्ट्रक्सन फलो गर्नुहुन्छ, जो साथीहरूले मैले यो पढ्नु है एक्जाममा आउँछ भनेको कुरा पढ्नुहुन्छ, त्यो साथीहरू चाहिँ पास हुनुहुन्छ, ठिक छ? त्यो साथीहरूको मार्क्स राम्रो आउँछ, I'm sure, I'm confirm है, त्यसमा no doubt. Okay, and then अब हामीले यो लिटरेचर सेक्सनको सबै कुरा पढेर सक्छौँ त? सक्छौँ। कसरी सक्छौँ? कसरी सक्छौँ भन्दाखेरि I have one note, मसँग नोट छ, म तिमीहरूलाई देखाउँछु। हेर यहाँनिर मैले कसरी प्रिपेयर गरेको छु भन्ने कुरा तिमीहरू आफै थाहा पाइहाल्छौ। त्यो चाहिँ हाम्रो क्लास स्टार्ट भएपछि म सबै कुरा प्रोभाइड गरिदिन्छु है, रेकर्डिङ भिडियो पनि त्यहाँनिर आउँछ, टेन्सन गरिरहनु परेन। अब मैले यति सजिलो र सरल तरिकाले तिमीहरूलाई यो नोट प्रोभाइड गरिदिएको छु, तिमीहरूले सोचेको पनि छैनौ, ठिक छ? यति शालीन, यति सरल तरिकाले प्रोभाइड गरिदिएको छु, like this. So look at here, section 4 literature. अब यहाँ हेऱ्यो, नेफरको स्टोरी यति मात्रै हो र मेन समरी, तर मेन जिस्ट कुरा मात्रै मैले राखिदिएको छु यहाँनिर है। के लेख्ने, के क्वेसन सोध्यो भने के लेख्ने, यहाँ हेरेर क्वेसनको यहाँ छ, लास्ट इयरमा सोधेको क्वेसनहरू यसरी राखिदिएको छु। अब अहिलेको क्वेसन एड गर्न मात्रै बाँकी छ। यहाँ इम्पोर्टेन्ट क्वेसनहरू यहाँ राखिदिएको छु। अहिले हामीले किवर्ड मात्रै राखिदिएको छु, मैले जुन कुरा चाहिने हो त्यो कुरा मैले ट्याक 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 नोटमा राखिदिएको छु। सबै पढ्न पऱ्यो, बुक पढ्न पऱ्यो, परेन। किन? It will help you a better way to understanding how to write, how to read भन्ने कुरा तिमीहरूलाई यसरी थाहा हुन्छ। यहाँ हेर त सबै प्रोपर नोट छ यहाँ, कुरा बुझ्यौ? यहाँदेखि यहाँसम्म लगाएर सबैको छ कि छैन? सबैको प्रोपर नोट छ। यो कति बेला पाउँछौ? जब तिमीहरू क्लासमा जोइन हुन्छ तब पाउँछौ है। 2 डेजसम्मको डेमो क्लासमा पाउँदैन, 2 डेजसम्मको डेमो क्लासमा हेर्न पाउँछौ। यसलाई यसरी लेख्नु पर्ने रहेछ भनेर, ठिक छ? ल, अब सबैभन्दा सुरुमा हामी केबाट सुरु गर्छौँ अरे? सबैभन्दा सुरुमा हाम्रो स्टार्ट हुने पार्ट भनेको चाहिँ मैले केबाट स्टार्ट हुन्छ भने अनसिन प्यासेजबाट हुन्छ भने। Unseen passage means what? This is unknownly unfamiliar with us. त्यो हामीसँग फ्यामिलियर छँदै छैन। कुरा बुझ्नुहोस् है, कुरा चाहिँ तपाईँले बुझिहाल्नुपर्छ, ठिक छ? अनि त्यस पछाडि स्टोरीको समरीहरू हेर्छौँ, लास्ट इयरमा सोधेका क्वेसनहरू गर्छौँ र बेसिक टु बेसिक हामी कुराहरू सिक्छौँ। सबै के जेरो लेभलदेखि हिरो लेभलसम्मको पढ्ने हो क्या हामीले यहाँ भनेको, ठिक छ? जिरो लेभलदेखि जिरोबाट सुरु गर्छौँ र हिरो भएर निक्लिने तरिकाले पढ्छौँ यहाँनिर। ओके, कुरा बुझ्नुभयो? ल, अब यहाँ हेर्नुहोस्। अब म सबैभन्दा सुरुमा तपाईँले हामीले यो ल्याङ्ग्वेज एन्ड डेभलपमेन्ट सेक्सन भनेको ग्रामरको सेक्सन भयो, त्यस पछाडि सेक्सन 2मा लिटरेचर एन्ड फिलोसफिकल सेक्सन छ। यो भनेको सर्ट स्टोरी हामीले पढ्नुपर्ने 7वटा स्टोरी छन्। यो 7वटा स्टोरीको मैले समरी सर्ट नोटमा राखिदिएको छु, विथ क्वेसन एन्सर पनि छ, विथ क्वेसन सहित पनि छ, इम्पोर्टेन्ट क्वेसनहरू छ। र अर्को यो च्याप्टरमा यो पिडिएफमा चाहिँ विथ क्वेसन एन्सर छ। हेर त एकचोटि, यसमा चाहिँ मेन समरी पनि छ, क्वेसनको एन्सर पनि छ। तर अर्को पेजमा चाहिँ लास्ट इयरमा सोधेका क्वेसनहरू छन् र एन्सर चाहिँ यहाँ खोज्नु पर्यो र त्यहाँ चाहिँ किवर्ड मात्रै छ, यहाँ चाहिँ समरी छ, यहाँ के के भयो सबै कुराहरू छ यहाँ चाहिँ, ठिक छ। पढ्दाखेरि चाहिँ हामी किवर्डहरू हेर्ने है। अब नोटमा हेर्दाखेरि चाहिँ तिमीहरूलाई म यो पनि पठाइदिन्छु, त्यो पनि पठाइदिन्छु, तर पढ्दा चाहिँ तिमीहरूले त्यो हेर्ने र यसलाई पनि यसो अलिकति आँखा चिलाउने, त्यो भयो भने हेल्पफुल हुन्छ, ठिक छ। अनि अर्को पार्ट भनेको यसमा तिमीहरूले बुझ्नै पर्ने पार्ट, छुटाउँदै नछुटाउनु पर्ने पार्ट भनेको चाहिँ यसमा सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको तिमीहरूलाई वान एक्ट इन प्लेबाट एउटा 5 मार्क्सको क्वेसन फिक्स्ड 100% सोध्छ। कुन च्याप्टरबाट सोध्छ भन्ने कुरा त म भनिहाल्छु क्लासमा है। कुन च्याप्टर चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हो भन्ने कुरा त तिमीहरूले थाहा नै पाइहाल्छौ, ठिक छ। अब जस्तो यो सर्ट स्टोरीबाट युनिट आईबाट सर्ट स्टोरीबाट इन टोटलमा मार्क्स कतिको आउँछ? अप टु 7 मार्क्सको आउँछ। अब सर 7 मार्क्सको क्वेसन आउँछ, यति धेरै पढ्नुपर्छ, कुन चाहिँ च्याप्टर इम्पोर्टेन्ट छ त भनेर सोध्नु होला यहाँनिर। फ्रिक्वेन्टली यसो हेर्नुहोस् त, तपाईँलाई धेरै जसो सोधिरहेको कहाँबाट सोधिरहेको छ?
धेरै जसो सोधिरहेको तपाईँहरूलाई मैले देखेको, ठिक छ, अ डेभोटेड सनबाट क्वेसन सोधिरहेको छ एउटा, ठिक छ। र अर्को नाइबर्स भन्नेबाट पनि सोधिरहेको छ, यो नाइबर्सबाट पनि सोधिरहेको छ। र अर्को भनेको तपाईँलाई यहाँनिर a very old man with enormous विङ्सबाट पनि एउटा क्वेसन सोधिरहेको छ। अब सर सर्ट क्वेसनमा योबाट मात्रै सोध्छ त? सर्ट क्वेसनमा सोध्ने भनेको पोएमबाट सोध्छ एउटा, ठिक छ, अनि स्टोरीबाट धेरै जसो सोध्छ। एन्ड then अर्को कहाँबाट सोध्ने भयो? पोएमबाट सोधो, स्टोरीबाट सोधो, अनि एसेबाट सोध्छ, यहाँबाट सोध्छ है, ठिक छ। एसे, पोएम र स्टोरीबाट सर्ट क्वेसन सोध्ने भयो, ठिक छ। 2 मार्क्स कोटाको कतिवटा सोध्छ? 10 मार्क्सको सोध्छ, 5वटा क्वेसन। त्यो त हामीलाई थाहा भएकै कुराहरू हो है, यो कुरा बिर्सिनु भएन। धेरै फ्रिक्वेन्टली सोधिरहेको भनेको Neighbours, a devoted son, a very old man with enormous wing. अब यति पढे पुग्छ त? पुग्दैन, सबै पढ्न पर्यो, थाहा त हुनु पर्यो नि त। अब मैले यो भने यो आइदिएन अरे, के गर्ने त? अरू टल्ले पऱ्यो हेरेर बस्ने कुरा त भएन एक्जाम हलमा, ठिक छ। के गर्नु पर्यो? सिक्न पर्यो, बुझ्न पर्यो है, त्यो भयो भने सजिलो हुन्छ। अर्को युनिट 2 पोएम। पोएम सेक्सनमा सबैभन्दा धेरै सोधिरहेको तपाईँहरूलाई थाहा पनि होला, हेर्नु पनि भएको होला, योभन्दा अगाडि पनि तपाईँहरूलाई एकदमै धेरै सोधेको सफ्ट स्ट्रम, ठिक छ, यो सोधिरहेको छ अभि सुवेदीबाट। अनि अर्को भनेको यहाँनिर तपाईँले I was on my route पनि सोधिरहेको छ, ठिक छ, जुलिया डी बर्गोज। अर्को एभ्री मर्निङ I wake र त्यस पछाडि अ डे। हामीले यति पढ्न पर्छ र यसमा soft storm, I was on my route, यी दुईटा मध्येबाट एउटाबाट 5 मार्क्सको फ्रिक्वेन्टली क्वेसनहरू आइरहेको छ। र कहिलेकाहीँ अ डेबाट 2 मार्क्सको, एभ्री मर्निङ वेकअपबाट कति मार्क्सको तपाईँहरूलाई चाहिँ 2 मार्क्सको, the awaken एजबाट पनि 2 मार्क्सको आइरहेको छ, ठिक छ। The awaken as भनेको बिन ओक्रीद्वारा लेखिएको, यसमा चाहिँ के भनिएको छ भन्दाखेरि the black and the white रेसिस्टेन्सको बारेमा कुराकानी गरिएको छ। यो हामीलाई थाहा छँदैछ, पछि हामी समराइजमा हेरिहाल्छौँ है। अर्को युनिट 3 एसे। एसे सेक्सनमा सबैभन्दा बढी सोधिरहेको पार्ट भनेको तपाईँहरूलाई सोधेको नलेज एन्ड विजडम, छोड्दै नछोड्ने, जहिले 2 मार्क्समा सोधिरहने। एन्ड अर्को भनेको marriage, why marriage is a social institution, योभन्दा अगाडि पनि सोधेको थियो, यो पनि 2 मार्क्समा सोधिरहेको हुन्छ। यहाँबाट दुईटा क्वेसन आइरहेको हुन्छ। त्यस पछाडि अर्को ह्युमिलिटी, ह्युमिलिटीबाट पनि, अर्को ह्युमन राइटबाट पनि, यो दुईटा मध्ये एउटाबाट 2 मार्क्सको स्योर सर्ट क्वेसन हो। र अन लाइब्रेरिजबाट पनि कहिलेकाहीँ क्वेसन सोध्छ, तर फ्रिक्वेन्टली बेसमा सोधेको छैन। फ्रिक्वेन्टली बेसमा सोध्ने भनेको यो 4वटा च्याप्टरबाट सोधेको सोधै छ क्वेसन। यो 4वटा च्याप्टरबाट एउटा क्वेसन सोधेको सोधै छ, एउटा हो र यहाँबाट जम्मा जम्मी 3टा क्वेसन 6 मार्क्सको क्वेसन सोधेको सोधै छ, ठिक छ। तिमीहरूले क्वेसन पेपर पल्टाएर हेऱ्यौ भने पनि नलेज एन्ड विजडम ह्युमिलिटीबाट पनि आउन सक्छ है।
ए ठिक छ।
ह्युमिलिटीभित्र इन्क्लुडेड हुने के अरे? Creativity, art and spirituality always included in the human beings of DNA भनेर भन्छ होइन। मान्छे जन्मिँदैखेरि क्रिएटिभिटी, आर्टिस्टिक फङ्सनालिटीहरू चाहिँ बोकेर आएको हुन्छ भनेर भन्दो रहेछ यसले चाहिँ है। यो कुरा कसरी थाहा हुन्छ? जब हामीले प्र्याक्टिस गर्छौँ, जब हामीले पढ्छौँ अनि मात्रै थाहा हुन्छ है। त्यत्तिकै थाहा हुने कुरा होइन। थाहा कसरी गर्ने भन्ने कुरा त म सिकाइहाल्छु, टेन्सन गर्नु परेन। पढ्ने के के भन्ने कुरा हो अहिले, ठिक छ। अब जाउँ हामी लास्टको section, one act and play. One act and play, यो वान एक्ट एन्ड प्ले भनेको मोस्ट इम्पोर्टेन्ट 5 मार्क्सको लागि। यो कति मार्क्सको लागि? 5 मार्क्सको लागि यो भेरी मच इम्पोर्टेन्ट भनेर बुझे भयो, ठिक छ।
5 मार्क्स।
5 मार्क्सको लागि भेरी मच इम्पोर्टेन्ट हो भने सर कुन चाहिँबाट धेरै आउँछ त भन्ने पनि होला नि त तिमीहरूलाई लागेको मनमा, होइन?
हजुर।
सो एकदमै धेरै सोधिरहने भनेको कहाँबाट हो?
अँ सर।
The bull, the bull भनेर सोधेको हुन्छ, ठिक छ।
double.
द बुलबाट एकदमै धेरै क्वेसन सोधिरहेको छ के। तिमीहरू हिस्ट्री हेर एकचोटि, द बुलबाट क्वेसन धेरै सोधिरहेको छ। किन सोधिरहेको छ? This is the recent phenomena and the current affair of Nepalese economic system as well as feudal system of Nepalese society है। So why this one act in play satire the feudal system of Nepalese society, सामन्तीवाद समाज किन व्यङ्ग्य हानिरहेको छ भन्न खोजेको है। नेपालको फ्युडल सामन्तीवाद समाजलाई चाहिँ किन व्यङ्ग्य हानिरहेको छ, यसले कस्तो प्रभाव पारिरहेको छ भनेर चाहिँ यहाँनिर भन्छ होइन। The bull भन्ने बित्तिकै हामीले गोरे जितमान भनेर हेरेको थियौँ नि होइन, नरनारायण बहादुर शाहको बारेमा हामीले हेरेको छौँ। अब यो the bull अनि फेसिङ डेथ र म्याटर अफ हस्बेन्ड, यो दुईटा मध्येबाट एउटा क्वेसन पनि सोध्न सक्छ, प्रोभाबिलिटी छ। तर हामीले हेर्छौँ फेसिङ र डेथ अहिलेको मोडर्नाइज ट्राजेडिक पोइन्ट भ्यूबाट यो मोडर्नाइजलाई कस्तो असर गर्छ भन्ने क्वेसन एउटा कहिल्यै नछोड्ने क्वेसन सोध्यो भने, ठिक छ।
त्यसको बारेमा त मैले तिमीहरूलाई फिक्स फिक्स क्वेसनको त एन्सरै लेखेर दिन्छु, तिमीहरूले घोक्ने हो त्यो त, सार्ने हो, मजाले सार्ने हो। एक महिनाको टाइम भनेको not a joke time है। This is the huge amount of time you need to invest more and more, more and more practice. अब एनजी नलागोस् न एटलिस्ट, तपाईँहरू मसँग आइसके पछाडि चाहिँ एटलिस्ट तपाईँहरूलाई एनजी नलागोस् क्या, कुरा बुझ्नुहोस् है, यति कुरा चाहिँ बुझ्न पर्यो, ठिक छ। मैले तपाईँहरूलाई कन्फिडेन्स बिल्डअप गर्ने हो एउटा फर्स्ट, मैले तपाईँहरूको एक्जाम गरेर दिने होइन, मैले दिने होइन, तपाईँहरूले दिने हो।
हजुर।
तर तपाईँहरूले यस्तो तरिकाले एक्जाम दिनुहुन्छ कि जस्तो सुकै क्वेसन सोधोस्, it doesn't matter, I will check, I will take my best.
Check.
यति कुरा चाहिँ तपाईँहरूको मनमा हुनु पर्यो, त्यति मनमा बिल्डअप गर्ने चाहिँ मेरो काम हो, ठिक छ। तर पढ्नु पनि पर्यो है, तपाईँहरूले पनि पढ्नु पर्यो। क्लियर? सेन्स क्लियर छ यहाँसम्म? कसैलाई केही समस्या, कसैलाई केही अझै यसमा अलिकति बुझाइदिनु भए जस्तै हुन्थ्यो जस्तो छ कसैलाई? Do you have any confusion?
ठिक छ सर, अहिले त
अहिले ठिक छ है,
छैन कन्फ्युजन। हजुर।
No confusion. Okay, and then we'll go the next sessions. ल, अब उसो भएदेखि हामी कहाँ जान्छौँ अरे?
हुन्छ सर।
अनसिन्स प्यासेजमा जाऊँ है। यहाँ हुनुपर्ने हो unseen passage. Let me check. ल, ओके, अनसिन्स प्यासेज है। अब मैले अघि भनिहालेँ, म कुनै क्लासको सुरु गर्दाखेरि अनसिन्स प्यासेजबाट सुरु गर्छु भनेको छु। आज र भोलि मैले अनसिन्स प्यासेज लिएँ भने 15 मार्क्स फिक्स हो, यति बुझ है त, ठिक छ। कन्सन्ट्रेट हो है, अब छोडिदेऊ, ठिक छ। मनमा त्यो बाँदर हिँडिरहेको छ, ठिक छ, मनमा भगवान्लाई सम्झ भन्ने कुरा होइन, तिमीहरूले यो सम्झ भनेको यो सम्झिन्थ्यौ, अब यता सम्झ, अनसिन्स प्यासेज सम्झ सबैले, ठिक छ।
हस्, ओके सर।
अब कोही त सुतिरह होला, सबैले भिडियो अन गरेर पढौँ भन्यो भने सबैले सुतिरहेको छ होला, नसुत है, निदाउनु भएन फेरि।
छैन।
अनि सर सबैले भिडियो अन गरेर पढौँ न, त्यो भयो भने सबको आँखाहरू हेर्न मिल्छ, के कस्तो पोजिसन बसिरहेको छ भन्ने कुरा हुन्छ कि।
हो, ल भोलिदेखिको क्लासमा है, अब भोलिदेखिको क्लासमा चाहिँ हामी भिडियो अन गरेर पढ्छौँ, किनभनेदेखि तपाईँलाई फेरि
अनलाइन क्लास त भिडियो अन गरेर पढ्यो भने पढ्न नि मन लाग्छ, निन्द्रा लाग्दैन है सर।
हो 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 हो, अब कस्तो हुन्छ भन्दाखेरि तपाईँहरू यहाँ बसिरहनु भएको हुन्छ, अनि कोही चाहिँ आनन्दले कानमा मोबाइल लाएर सुत्दिनुहुन्छ क्या, नौ पनि बजेको छ, धेरैको त सुत्ने भयो नि त।
त्यही भएर। त्यही त। होइन सर, 9 बजीदेखि नै क्लास राम्रो हुन्छ, तर भिडियो अन गऱ्यो भने कोही निदाएको पनि देखिन्छ, सबलाई एक्टिभ हुन्छ कि, नत्र यो आवाजले मात्रै निन्द्रा लाग्छ भने पुरा गीत सुन्ने सुन्ने बानी।
त्यो त गाना सुने जस्तो हुन्छ।
त्यही त।
हो ल ओके, भोलिदेखि चाहिँ हामी भिडियो अन गर्छौँ, भोलिदेखि चाहिँ हामी भिडियो अन गर्छौँ, भिडियो अन गरेर पढ्छौँ है, हुन्छ नि।
ओके ओके सर।
हुन्छ सर, हुन्छ।
सरले आफैले गर्नु भएको छैन, अरूलाई भन्नुहुन्छ नभन्नु, भोलिदेखि गरौँला सबैजना है, नो एक्सक्युज।
होइन त अनुहार हेरेर मतलब एक्टिभ पनि आँखाको कुराले पनि पढ्न सकिन्छ नि, तपाईँको पनि अनुहार राम्रो हुन्छ मतलब भिडियो अन भयो भने।
हो नि, हो नि, हो नि। ल ओके, ल अब यहाँ हेर्नुहोस् है, अनसिन्स प्यासेजमा छौँ हामी। अनसिन्स प्यासेज भनेको के हो अरे? जुन प्यासेजसँग हामी के छैनौँ, फ्यामिलियर छैनौँ, आजसम्म देखेकै छैनौँ। सुन्नुहोस्, सम्झिनुहोस्, तपाईँले देखेकै छैन। तपाईँ के गर्नुहुन्थ्यो अनसिन्स प्यासेज भनेको थाहा छ? यो केस एनालाइसिस हो के। पछि तपाईँले ब्याचलरमा गइसकेपछि केस एनालाइसिस भन्नुभयो। तपाईँ 8-9 क्लासमा पढ्दाखेरि सरहरूले भन्नुहुन्थ्यो, तिमीहरूले यो what is the, त्यस पछाडि where do you live the Mira भनेर सोध्यो भनेदेखि जहाँनिर मिरा भन्ने अप्सन आउँछ त्यहाँदेखि फुल स्टपसम्म लेख है बाबु हो भनेर सिकाउनु भएको छ। तपाईँहरू पनि त्यही अनुसार गर्नुहुन्छ क्या। जहाँनिर चाहिँ त्यो मिरा देख्नुहुन्छ त्यहाँदेखि कहाँसम्म फुल स्टप छैन, फर्स्ट क्वेसनको एन्सर चाहिँ यो हो भनेर लेख्नुहुन्छ। अनि मार्क्स आउँछ कति? मार्क्स आउँछ 0.5। अब हामीलाई थाहा छ, हामी इङ्ग्लिस पढ्न पनि जान्दछौँ, हामीलाई यो पनि थाहा छ यसले यस्तो भन्न खोजेको, तर हामी यति अल्छी छौँ नि। प्यासेज हुन्छ कतिको? 5 प्याराग्राफको। प्यासेज हुन्छ कतिको? एटलिस्ट 4 प्याराग्राफको त हुन्छ। तपाईँहरूलाई पढ्न अल्छी लाग्छ। तर म यस्तो इजी ट्रिक दिन्छु जुनले तपाईँलाई पढ्न पनि सहज हुन्छ, क्वेसन पनि बुझ्नुहुन्छ र गर्दाखेरि 1मा 1 पनि आउँछ। कुरा बुझ्नुभयो? तिनटै कुरा आउनु पर्यो है।
यस।
अब अनसिन्स प्यासेज कति मार्क्सको हुन्छ?
हुन्छ।
15 मार्क्सको हुन्छ। किन 15 मार्क्सको हुन्छ?
धन्यवाद।
स्टुडेन्ट पास गर्नको लागि सहज होस् भनेर 15 मार्क्सको राखेको हो क्या। सबै स्टुडेन्टले ग्रामर ऱ्याङ्कको ठ्याङ मिलाउँछन् भन्ने छ र? छैन नि। 10मा एटलिस्ट 7वटा ग्रामर मिलायो भने पनि के हुन्छ?
छैन।
पास हुन्छन्। तर सबैले 7वटा मिलाउँदैनन् कि। मैले यहाँ जति सिकाएर तपाईँलाई घोटाएर पठाउँछु त्यो तपाईँहरू त्यहाँ पुग्दा त बिर्सिसक्नुहुन्छ क्या। मैले भने जति तपाईँहरूले प्र्याक्टिस नै गर्नुभएको हुँदैन। तर म तपाईँहरूलाई एभ्री डे मैले क्लास सकिने बित्तिकै क्वेसन प्रोभाइड गरिदिन्छु। त्यो क्वेसनको एन्सर त चाहिन्छ चाहिन्छ, अदरवाइज त्यो स्टुडेन्ट भोलिपल्टको क्लासमा एटेन्ड गर्न नै पाउँदैन, ठिक छ? त्यो सिस्टम चाहिँ छ मेरोमा है।
र यो अनसिन प्यासेज छ, बुझ्नु भएन भने म तपाईँलाई 100 चोटि बुझाइदिन्छु, बरु म इन्डिभिजुअल क्लास लिएर तपाईँलाई 4 घन्टा होस् 5 घन्टा होस् बुझाउने काम मेरो, ठिक छ।
हजुर।
तपाईँलाई बरु म एक्लै क्लास लिइदिन्छु, 4 घन्टा 5 घन्टा बुझ्नु भएन भने बुझाउने काम मेरो, तर पढ्न छोड्नु भएन, कृपया बुझिदिन पर्यो है।
हस् सर।
ल अब यहाँ हेर्नुहोस्, अनसिन प्यासेज, अनफ्यामिलियर प्यासेज तपाईँहरूलाई कतिवटा सोध्छ अरे भन्दाखेरि 15 मार्क्सको सोध्छ।
हस्।
Group A, group B, group C. Group एमा जहिले पनि कि त जोडा मिलाऊ भनेर सोध्छ। जोडा मिलाऊ भनेको थाहा छ नि, हामीले पढाइरहेको होइन, म्याच the following भन्छ।
हो सर, हो।
हजुर।
अनि कहिलेकाहीँ के भन्छ, मेक the order भन्छ, अर्डरमा राख भन्न खोजेको। जस्तो एदेखि जेड एकैचोटि आउँछ, एदेखि बी आउनुपर्ने, एकैचोटि जेड आयो अरे, एदेखि डी आयो अनि सी आयो अनि ई आयो। सबैभन्दा सुरुमा त के आउनुपर्ने, एसिडी अनि ई आउनुपर्ने होइन, होइन एसिई एसिडिई आउनुपर्ने। अनि तपाईँलाई कसरी दिन्छ भन्दाखेरि ए को चाहिँ बीमा दिन्छ, बी को चाहिँ डीमा दिन्छ, डी को चाहिँ बीमा दिन्छ क्या। अनि त्यसलाई अर्डर मेन्टेन गर्नुपर्छ, अर्डर मिलाउनुपर्छ, त्यसरी पनि दिन सक्छ। र कहिलेकाहीँ फिल इन the blanks भनेर दिन्छ। तर धेरै जसो ठाउँमा तपाईँले हेर्नु भएको छ नि हिस्ट्री, तपाईँ प्रोभिन्स नम्बर 1 को क्वेसन हेर्नुहोस्, 2 को हेर्नुहोस्, 3 को हेर्नुहोस्, 4 को हेर्नुहोस्, 5 को हेर्नुहोस्, 6 को, 7 को, सिमिलर क्वेसन छ यसपालि। केही फरक पाउनु भएको छ? अलिकति फरक छ, दुई चारवटा फरक छ। र लास्टमा कतिवटा तपाईँ भोक्याप्समा कतिवटा त्यो मिसम्याच पनि भएको थियो, कतिवटा क्वेसन त रङ पनि निकालेको थियो, हो कि नै? तपाईँले हेर्नु भएन होला, अब रङ राइट त छुट्याउने हामीसँग टाइम पनि हुँदैन, तर मैले हेरेको थिएँ, मलाई स्टुडेन्टले पठाइसके पछाडि लास्टमा भोक्याप्सको क्वेसन्स अलिकति रङ पनि थियो प्रोभिन्स नम्बर 2 मा र प्रोभिन्स नम्बर 1 मा है। अनि प्रोभिन्स नम्बर 3 मा पनि मैले प्रोभिन्स नम्बर 2 3 को त एउटै एउटै जस्तो क्वेसन लागेको थियो, सेम सेमै क्वेसन थियो, प्यासेज पनि सेम नै आएको थियो, केही पनि फरक थिएन है। त्यो कुरा चाहिँ बुझ्नु पर्यो। अब हेर, अब यहाँनिर तिमीहरूले बुझ्न पर्ने कुरा चाहिँ के हो भन्दाखेरि जुन हामीले पढिरहेको छौँ, जुन हामीले गरिरहेको छौँ नि, यो क्लासेसमा कहिले त तिमीहरूलाई एमा फिल इन the blank सोध्छ 100% 5 मार्क्सको, ठिक छ, खाली ठाउँ भर भनेर सोध्छ। कहिलेकाहीँ तिमीहरूलाई टेक्स्ट हाइलाइटेड गरेर देखाउँछ, भनेको मतलब जस्तो ब्रिस्कली भन्न सक्ला, कुनै एउटा खाली ठाउँ Gautam Buddha is a born was like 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 यसरी हाइलाइटेड गरेर दिन सक्ला होइन। कहिलेकाहीँ चाहिँ तिमीहरूलाई प्यासेज दिन्छ, टेक्स्ट हाइलाइटेड गरिदिएको हुँदैन, वर्ड हाइलाइटेड हुँदैन, तर खाली ठाउँ भर भन्छ। दुइटै तरिकाबाट हामी सिक्छौँ है। अब सजिलो हुन्छ, वर्ड हाइलाइटेड गरौँ भनेदेखि चाहिँ वर्डको मिनिङ थाहा हुनुपर्छ, वर्ड हाइलाइटेड गर्दैन भनेदेखि चाहिँ एकदम इजी हुन्छ हामीलाई, ठिक छ। ल दुइटै सजिलो तरिकाले सिक्छौँ। अनि अर्को भनेको बी नम्बरमा जहिले पनि ट्रु फल्स सोध्छ, ट्रु फल्स अनि not given. यो ब्याकग्राउन्ड नोइज आउने काम भयो भनेदेखि चाहिँ मलाई पनि फेरि ठिक लाग्दैन है। कताबाट आइरहेको छ, जसकोबाट आइरहेको छ सबैले अफ गरौँ। अनि अर्को भनेको चाहिँ के हो भन्दाखेरि ट्रु फल्स सोध्छ, ट्रु फल्स र not given भन्छ। Not given भनेको कुरा त थाहा छ नि, ठिक छ। ट्रु फल्स भनेको तिमी सही छौ कि गलत छौ भन्न खोजेको, not given भनेको तिम्रो माइन्डभन्दा बाहिरको कुरा हो भन्न खोजेको।
हजुर।
सपोज कुराकानी गर्दैछ यहाँनिर ज्याकलको, स्यालको बारेमा कुराकानी गर्दैछ, तल क्वेसनमा दियो टाइगर, अब ज्याकलको बारेमा कुराकानी हुँदैछ, टाइगर कहाँबाट आयो, not given, सकियो है। जुन कुरा प्यासेजमै छैन, आउट अफ प्यासेज छ, त्यसलाई भनिन्छ not given है। यति कुरा बुझ्न पर्यो, ठिक छ। मेक क्लियर the sense है। अब अर्को लास्टमा हुन्छ क्वेसन एन्सर है। Read the passage and given the following question answer भनेर दिन्छ, एन्सर the question भन्छ। त्यो भनेको के, माथिको प्यासेज पढ अनि तल सोधेका क्वेसनको एन्सर लेख। अब यो प्यासेज बनाउने मान्छे फेरि यति चलाक हुन्छन्, यति चलाक हुन्छन्, फर्स्ट क्वेसनको एन्सर फर्स्ट प्याराग्राफमा राखिदिन्छन् कि। तपाईँले हेर्नुभएकै छैन त्यस्तो, यस्तो पनि हुन्छ र सर भन्नुहुन्छ। अब हामी प्यासेज हेर्दाखेरि थाहा हुन्छ है, यस्तो नि हुन्छ, हुन्छ। किन हुन्छन् भन्दाखेरि स्टुडेन्टलाई थाहा नै हुँदैन कहाँबाट सुरु गर्ने के गर्ने भन्ने थाहा नै हुँदैन। हामी प्यासेज पढ्छौँ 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 पढ्छौँ, त्यो 5वटा प्याराग्राफ लास्टसम्म पुग्दाखेरि त ए हजुर ए प्रभु, त्यो त हामीले बिर्सिसक्छौँ त। सबैभन्दा सुरुमा के गर्ने, क्वेसन हेर्ने, क्वेसनमा जाने, क्वेसनले जे सोधेको छ त्यही माथि गएर खोज्ने। अनि प्यासेज पढेर क्वेसनको एन्सर लेख्न थाल्नुभयो भनेदेखि त तपाईँहरूलाई इङ्ग्लिस लाग्दै लाग्दैन थियो नि त्यसरी त, ठिक छ। इङ्ग्लिस लाग्दै लाग्दैन थियो त्यसरी लेख्नु भएको थियो भनेदेखि। प्यासेज पढेर तपाईँले सम्झिन सकेर अनि त्यसको एन्सर लेख्नु भएको थियो भने त why you need to face the NG, होइन? It doesn't matter न, त्यो फेसै गर्नुहुन्न थियो नि। सो फेस किन गर्नुभयो भन्दाखेरि चाहिँ त्यही प्यासेज तपाईँले के गर्न नजानेर, लेख्न नजानेर। अब हामी जान्दछौँ, मजाले जान्दछौँ, त्यसमा के फरक पर्छ? नथिङ is impossible है।
है। You are the unique person in the world. सम्झिनुहोस् फेरि, आफूले आफूलाई तपाईँले सम्झिने है, you are the unique person in the world. तपाईँभन्दा खतरा कोही पनि छैन। एनजी आयो भन्दैमा अस्ति भन्दै थियो कि दाइ मलाई त एनजी आयो, यस्तो खतरा पढेको थिइनँ, कन्फिडेन्स यस्तो राम्रो आएको थिएन, तपाईँकै भिडियो हेरेर म त पास गर्छु जस्तो लागेको थियो, लास्टमा गएर एनजी आइदियो, म त सुसाइड गर्ने थट आयो भन्छ। अब त्यो हो त लाइफ, त्यो होइन, ठिक छ। एउटा जाबो इङ्ग्लिसमा एनजी आउँदैन, तपाईँको लाइफै सकिन्छ र? सकिँदैन। यो अपर्च्युनिटी के हो? तपाईँ हाम्रो फेरि भेट हुने र फेरि सिक्ने अवस्था पाएको हो क्या यो। यसलाई खेर फाल्ने होइन है, यसलाई खेर फाल्ने होइन, यसलाई मजाले युटिलाइज गर्ने तपाईँहरूले, ठिक छ। ल ओके, सेन्स क्लियर छ होइन त? अब बुझ्नुहोस् है, मैले के भने कुनै पनि क्वेसनको एन्सर लेख्दै हुनुहुन्छ भने जुन टेन्समा सोधेको छ त्यही टेन्समा लेख्ने पहिलो प्रयास गर्नुहोस्। मेक क्लियर, के भने मैले जुन टेन्समा सोधेको छ त्यही टेन्समा लेख्नुहोस्। तपाईँलाई सोधेको छ प्रेजेन्ट टेन्समा, लेख्नुभयो पास्ट टेन्समा, एन्सरै मिलेन। अब के गर्ने त? एन्सरै मिलेन।
विपरीत काम गर्ने।
त्यति बेला के गर्न सक्छ? मार्क्स घट्न सक्छ है। नानी बाबु हल्ला नगरौँ है, हल्ला गर्नु भएन है, ठिक छ। सुन्ने, मजाले सुन्ने।
एउटा त आवाज आयो सर, एउटा आवाज आयो।
ल ठिक छ, म भोलिदेखि त सबको यहाँ भिडियो अन गर्ने अनि पढ्ने हो। आज अब सुरु दिन पनि भयो है, इन्ट्रोडक्सन पनि हाम्रो मजाले भएको छैन, भोलि इन्ट्रोडक्सन पनि गरौँला, भिडियो अन पनि गरौँला अनि पढौँला है त।
हो सर, हो। हजुर, हो सर।
ल
हजुर।
अब हेर, मैले के भने फर्स्टमा हामीले बुझ्नुपर्ने के रहेछ, फर्स्टमा बुझ्नुपर्ने रहेछ जुन टेन्समा दिएको छ त्यही टेन्समा लेख्ने। अब क्वेसनले भन्छ वाइ भन्छ, वाट भन्छ, वेयर भन्छ, हाउ भन्छ, यी भनेका कुरा के हुन् भन्ने कुरा बुझौँ पहिला। क्वेसनले के भन्छ त्यही कुरा बुझ्ने है। यहाँ हेर्नुहोस्, यो एकचोटि प्यासेज पढ्नुहोस् त एकजनाले, यो पढ्दै हुनुहुन्छ। When you are asked to write vocabulary questions, it means you are being tested your word power. यति कुरा बुझिदिनुहोस् यहाँ। तपाईँलाई कुनै पनि क्वेसनमा भोकाबुलरी लेख, सेनोनिम्स लेख, एन्टोनिम्स लेख, त्यसको प्रिपोजिसन के हुन्छ, त्यसको नाउन के हुन्छ, त्यसको प्रोनाउन के हुन्छ, यसको पास्ट टेन्स के हुन्छ, यसको प्रेजेन्ट टेन्स के हुन्छ, सोध्न सक्छ नि नानी बाबु, सोध्दैन भन्ने कुरै होइन नि त, सोध्न सक्छ। त्यति बेला कुरा बुझ्ने, अब तपाईँहरूले कुरा बुझिहाल्ने। त्यति बेला के कुरा बुझ्ने? त्यति बेला तपाईँले कुरा बुझ्ने, यदि हामीले यस्तो सोध्दैछ भनेदेखि they are trying to find out what kind of our mind testing power है toward this perspective point of view of this passage भन्ने कुरा खोजिरहेको छ। हामीले हाम्रो भोकाबुलरी टेस्ट कसरी गर्दैछौँ, हामीलाई कतिको हाम्रो भोक्याब्स थाहा छ। म तिमीहरूलाई, मसँग एउटा बुक छ, I have this book, मसँग यो एउटा बुक छ, म यो बुकको फोटो खिचेर पठाइदिन्छु भोकाबुलरीको, र सबलाई म सोध्छु, सबलाई सोध्छु, यो भोकाबुलरी आयो भनेदेखि सबले गर्न सक्छन्, सब पास हुन्छन् है। अनि यहाँनिर छ, एकचोटि हेर्नुहोस् त, देखिँदैछ? देखिएको छ कि छैन? छैन?
छैन सर। हजुर।
कहाँ गयो त, किन नदेखिएको? ल यहाँ हेर्नुहोस् त, यो है, यो यहाँ देखिरहनु भएको छ नि,
अँ, देख्दैछु।
यो युनिट वानको है, यो युनिट वानको भोक्याब्स म तपाईँहरूलाई फोटो खिचेर पठाइदिन्छु, स्क्यान गरेर पठाइदिन्छु।
हजुर सर।
यो स्क्यानरबाट आउँछ। अनि यो कतिवटा छ, युनिट आइआइआइबी, ल यहाँसम्म छ। यो यहाँसम्मको म सबै क्लियर तरिकाको सेन्स चाहिन्छ मलाई है। Not only the one person, we have the 18, कति 28 participants right now. अब अहिले हामीसँग 28 जना हुनुहुन्छ, भोलि पर्सिदेखि अब पेड क्लासमा कतिजना हुनुहुन्छ I don't know है, जतिजना हुनुहुन्छ नो प्रब्लम होइन। अब यहाँ हेर्नुहोस् है, यो म पठाउँछु, यो तपाईँहरूले बुझ्न पर्यो। मेन भनेको भोक्याब्स भनेको थाहा छ नि, भोक्याब्स भनेको चाहिँ के हो भन्दाखेरि समुद्रमा पौडी खेल्न जाँदा हामीसँग लाइफ लाइन हुनु जस्तै हो। कुरा बुझ्नुभयो? तपाईँ समुद्रमा पौडी
हजुर।
हजुर।
खेल्न जाँदै हुनुहुन्छ र तपाईँसँग लाइफ लाइन हुनु जस्तै हो क्या। लाइफ लाइन भनेको तपाईँले सेफ्टी युज गरेर जानु जस्तै, यो पनि यस्तै हो।
ज्याकेट।
इक्जाममा जाँदाखेरि तपाईँले के गर्नु त, यी सबै कुराहरूलाई युज गरेर जानु है। ल अब अर्को कुरा हेर्नुहोस् है, अर्को कुरा के भनेको मतलब चाहिँ, अर्को कुरा चाहिँ तपाईँलाई कहिलेकाहीँ चाहिँ it demands words of similar, same, synonyms, closest भन्न खोजेको, जुन चाहिँ क्लोजेस्ट भ्यालुहरू हुन्छ नि, जस्तो तपाईँले इन्क्रिज भन्नु अरे, इन्क्रिज भनेको मतलब के हो? बढ्नु हो नि। इन्क्रिजको सेनोनिम्स के होला भन्नुहोस् त? इन्क्रिज भनेको बढ्नु, यसको सेनोनिम्स के होला? इन्क्रिजको सेनोनिम्स भन्नुहोस् त एकजनाले। ट्राई के छ र? ट्राई गर्दैमा के हुन्छ र? ट्राई गर्नुहोस् त।
डिक्रिजिङ।
आमै सेनोनिम्स भनेको मैले इन्क्रिजको सेनोनिम्स के? इन्क्रिज भनेको इन्लार्ज, बढ्नु पनि हो, एक्सपान्ड हुनु पनि हो होइन र, ग्रो हुनु पनि हो, गेट बिगर हुनु पनि हो, गेट लार्जर हुनु पनि हो होइन, बिकेम ग्रेटर हुनु पनि हो।
अर्को भनेको राइज हुनु पनि हो, इन्लार्जमेन्ट हुनु पनि हो, एक्सटेन्सन हुनु पनि हो, एक्सपान्सन हुनु पनि हो। इन्क्रिजका कति छन्। इन्क्रिज भनेको बढ्नु, अरू जे जे तपाईँलाई थाहा छ बढ्नु भनेको सबलाई राख्ने बढ्नु, ठिक छ। हो यस्तो कुराहरू सोध्न सक्छ, तर अहिलेसम्म सोधेको छैन, कहिलेकाहीँ सोधिहाल्न सक्छ। फ्याट नयाँ मोडल क्वेसन निकालिदियो भने के त सोधिन पनि सक्छ, तर मेरो विचारमा नयाँ सोध्दैन। पहिला हामीलाई जे जुन वेमा सोधिरहेको छ त्यही अनुसारले सोध्ने हो। र एटलिस्ट हाम्रो क्लासमा कतिवटा मोडल क्वेसन सल्युसन गर्छौँ? तिनवटा। कतिवटा? तिनवटा मोडल क्वेसन सल्युसन गर्छौँ है।
तिनवटा सर।
सम्झाउनु मलाई, मैले बिर्सेँ भने पनि सम्झाउनु, सर तपाईँले तिनवटा मोडल क्वेसन सल्युसन गर्ने भन्दै हुन्थ्यो, कहिले कहिले गर्ने? Every day, every day Saturday, every day of Saturday है, we will trying to find out the best solution of our model question. हामी मोडल क्वेसनको बेस्ट सल्युसन खोज्छौँ जहिले पनि शनिबार, प्रत्येक दिनको शनिबार चाहिँ हामी मोडल क्वेसन सल्युसन गर्छौँ। हामीसँग छुट्टी त हुँदैन, छुट्टी चाहिन्छ र कुनै दिन? नचाहिनु पर्ने हो।
चाहिँदैन सर।
चाहिँदैन चाहिँदैन सर, टाइम छैन नि।
ल टाइम छैन, चाहिँदैन। ओके, सो Demo class भनेको मतलब तपाईँहरूले बुझ्नुहुन्छ होला हामी कतिको क्यापेबल छौँ, के कस्तो हुन्छ, बुझिन्छ बुझिँदैन, ल्याङ्ग्वेज बुझिन्छ बुझिँदैन, यो प्रोफिसियन्सी बुझिन्छ बुझिँदैन, कतिको फ्लुएन्ट छ, सरले बोलेको कुरा बुझिन्छ बुझिँदैन, सरले कसरी पढाउनुहुन्छ।
हजुर sir.
फर्स्ट डे त सबैलाई एउटा हुन्छ नि, हे यो सरले के पढाउला र भन्ने होला होइन। अब हामीसँग भोलिको पनि टाइम छ, ठिक छ, भोलिसम्म टाइम छ, भोलिसम्म टेस्ट गरौँ। If you find best then join our paid classes है। सो मैले चाहिँ तपाईँहरूलाई एभ्री डे डेमो क्लास 40 मिनटको लिन्छु, कुरा बुझ्नुभयो? डेमो क्लास 40 मिनटको हुन्छ। अनि हाम्रो after demo session finished we will extend our class up to 60 minutes or 80 minutes. कुरा बुझ्नुभयो? क्लियर छ? हामी डेमो क्लास चाहिँ 40 मिनटको लिन्छौँ। डेमो क्लास सकिसके पछाडि हामीले अब आउँदै गरेको मन्डेबाट चाहिँ 1 घन्टाको क्लास लिन्छौँ। मन्डेबाट सबै लिङ्क चेन्ज हुन्छ, यो लिङ्क हुँदैन। मन्डेबाट नयाँ लिङ्क आउँछ, नयाँ आइडी आउँछ, नयाँ पासवर्ड आउँछ। जो जो साथीहरूको पेड हुन्छ उहाँहरूको मन्डेबाट चेन्ज हुन्छ है त। ल, that much or this much for today and good night all of you.
हस् sir.
Hope you are doing well. अब सबैले राम्रोसँगले प्रिपेयर गर्नु होला। आज मैले के के पढाएँ नोट आउट गर्नुभएको छ भने पनि ठिक छ, छैन भने पनि रेकर्डिङ भिडियो आउँछ ग्रुपमा है त।
Okay sir.
ल Bye bye, good night.
Okay sir. Good night sir.
Good night sir.
Thank you sir, good night.